त्यही त्यो क्यारी ओभरवाला थिङ, बच्चाहरूलाई भन्छ नि त, बच्चैदेखि लाइक स्पोर्ट्समा केही राख या म्युजिकमा अरू समथिङ जल जु which is routine thing अनि you're doing every single day, बिस्तारै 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 त्यो एडअप भएर जान्छ, प्रेसर पनि परेको छैन। सो त्यो डिसिप्लिन थिङ चाहिँ it's something about not just activity मात्र होइन कि त्यो फाउन्डेसन्समै एड अन गर्छ अनि then like you त्यो फाउन्डेसन लिएर जहाँ पनि जानु सक्यो कि। एन्ड त्यो कमिटमेन्ट, यो कुराहरू चाहिँ म एकदमै कन्सियस छु कि स्केड्युलमा के राख्ने या के नराख्ने। If I feel like म यो काम गर्न सक्छु या नगर्न पनि सक्छु, स्योर छैन, म राख्दिनँ कि। मलाई के फिल हुन्छ भने if I become too comfortable quitting yeah switching या भन्छ पछि गरौँ टाइपको त्यो आफूलाई अपर्च्युनिटी धेरै दियो भने म डिसेन्सिटाइज, किन राइट now if केही चिज छ मेरो स्केड्युल मैले गरेन भने मलाई त्यो हुन्छ नि राति एक, there have been times जुन म राति 2 बजी वर्कआउट गरेको छु, किनभने चाहिँ दिनभरि बिजी बिजी बिजी, नगरौँ कि नगरौँ नगरौँ कि, तर फर मी it's like आज मैले गरेन भने I'll be too comfortable quitting अनि सो होइन त्यो गर्नु हुँदैन टाइपको फिल हुन्छ। सो एनिथिङ मेरो स्केड्युलमा राख्नु पऱ्यो भने if I'm unsure about it म राख्दै राख्दिनँ कि, मेरो टु डूहरूमा मेन्टली राख्छु, क्यालेन्डरमा म राख्दिनँ या टु डूहरूमा राख्दिनँ। So you being comfortable with quitting र त्यसको ठ्याक्क पोलर अपोजिट चाहिँ फलोइङ थ्रु थिङ्स। यो त डिसिप्लिन बिल्ड गर्ने नै हो, डिसिप्लिनले नै डिराइभ गर्ने हो नि त। And then regardless of outside situations yeah conditions yeah things happen, life happens, getting things done, there might be special cases जुन बेला चाहिँ होइन, सबै बेलामा चाहिँ पोसिबल नहोला, तर त्यो कमिटमेन्टलाई पनि ट्रेन गर्नुपर्ने रहेछ क्या। लट अफ टाइम्स जुन यो भनिन्छ नि त, जिम जोइन गर्ने बेला मैले वान अफ the advice दिने भनेको I think त्यही रनिङकै हामीले कुरा गरेरसँग म्याच हुन जान्छ होला कि बिगिनर्सहरूले भनेर भनेको अब एकदम जोसमा आएको हुन्छ नि त, अनि 2 महिनामा म खतरा बडी बनाउँछु भनेर आएको हुन्छ, अनि के हुन्छ भने बर्नआउट भएर जान्छ।
It's a muscle.
You don't want to experience that early. I mean like first 1 month, 2 month, 3 months भनेको it should be हुन्छ नि एनर्जाइजिङ। हप्तामा 6 दिन नजाऊ, हप्तामा 3 दिन गर, 4 दिन गर, तर इभन 3 दिन कमिट गरेर आएको छौ भनेर भने मेक स्योर that त्यो 2 दिन नहोस्, 3 दिन नै गर, मिनिमम अमाउन्ट कमिट गर। Intensity doesn't have to be RPE 9, 6 गर, 7 गर। So 1 month, 2 month, 3 month त्यो एउटा पनि वर्कआउट क्विट नगरेर राम्ररी गरिरहेको छ, not at the highest intensity या भन्छ यो पोसिबल 100% छ भने हामी 50-60%मा गरेर भए पनि गरिरहेको छौँ भनेपछि त्यो फोर्थ मन्थदेखि त त्यहाँ त मोटिभेसन त लो भइसक्छ नि त। Now मोटिभेसनले ड्राइभ गर्दैन, now it's just like म गरिरहेको छु किनभने चाहिँ मैले पहिलादेखि गरिरहेको हो, त्यो अटो पाइलट भएर जान्छ, no questioning at all. So त्यो पार्ट कस्तो इम्पोर्टेन्ट छ क्या
It's a part of the process. Yeah. And definitely, I think त्यो एकदमै क्यारी ओभर हुन्छ अनि त्यो मसल नै हो जस्तो लाग्छ अनि it can get detrained very fast, very fast हुन्छ।
हो नि। Do you feel that Ironman सकेपछि ब्रेक लिँदाखेरि त्यस्तो के फिल हुन्छ?
Yeah, definitely. Like I told you, there was a time when I was on a treadmill 2 hours, 20 minutes, अझै पनि याद छ, at 14 kilometers per hour. That's a like very fast speed on a treadmill, right?
Oh yeah.
So again, त्यो जोन थियो, बट then त्यो लेभलमा ट्रेनिङ पनि गर्दैन, बट then त्यहाँबाट त डिट्रेन त भइन्छ डेफिनेटली, होइन?
हो।
सो यस रनिङमा स्पेसली हेर्दाखेरि चाहिँ if I'm not doing the same kind of volume when I was doing Ironman, अनि अहिले पनि मैले आफ्नो सेम पेस एक्सपेक्ट गऱ्यो भने हुँदैन, राइट? किनभने त्यो लेभलमा ट्रेन नै गरेको छैन। बट then process आउँछ, ट्रेनिङ प्लान सुरु हुन्छ, सुरु भइसकेपछि we just get there. So त्यो चाहिँ डिट्रेन चाहिँ डेफिनेटली हुन्छ। एन्ड अगेन आयरनम्यान पछि त डिट्रेनको पनि स्ट्रेन्थ ट्रेनिङ अझै बिल्ट इन कति हुनुपर्दो रहेछ भन्ने रियलाइजेसन भएको हो। किनभने रनर्सहरूको एउटा ठुलो प्रब्लम चाहिँ के हुन्छ भने, and now this has started to come globally पनि, in literature as well, in conversation as well, कि रनर्सहरू कुद्यो कुद्यो कुद्यो, कुद्न छोड्यो भने त्यहाँपछिको जुन वेट गेन छ नि, it is at a totally different level.
Oh yes.
किनभने मसल खासै हुँदैन, Eating potential पहिला जस्तै हुन्छ, but then you're not putting active, त्यो लेभलमा एक्टिभ छैन।
True. Active छैन त्यति।
त्यो हुने बित्तिकै चाहिँ a lot of people are suffering globally अहिले चाहिँ, स्पेसल रनर कम्युनिटी। अनि रनर कम्युनिटीमा चाहिँ के भन्छ, यो कुरा चाहिँ एकदमै माइन्डफुल हुनुपर्छ जस्तो लाग्छ। किनभने जेनरली क्याटेगोराइजेसन गर्ने बानी छ नि त, वेट लस गर, कार्डियो गर, अनि त्यसपछि स्ट्रेन्थ ट्रेनिङ गऱ्यो भने बल्क हुन्छ। अझ फिमेल्सहरूलाई त स्ट्रेन्थ ट्रेनिङ गर्दै नगर किनभने केटा जस्तो देखिन्छ भन्ने खालको एक्ज्याक्टली त्यो कन्भर्सेसन हुन्छ।
ज्याक जान्छ।
तर स्ट्रेन्थ ट्रेनिङको फाउन्डेसन भएन भने त साह्रै पो गाह्रो हुन्छ त पछि त। स्पेसली रनर्सहरूलाई हप्तामा एक दिन पनि स्ट्रेन्थ ट्रेनिङ गर्ने बानी हुँदैन, होइन?
ओ
त्यो त not advisable at all. If
muscle loss पनि म्यासिभली हुन्छ होला है if weight training गर्दैनौ भने त।
massive हुन्छ नि, मासिभ हुन्छ। त्यही त जुन अघि त्यो फ्याट पर्सेन्टेजको पनि कुरा आयो नि, त्यो फ्याट पर्सेन्ट बढेर जान्छ, मान्छे स्किनी देखिरहेको हुन्छ, होइन, वेट पनि कम देखिरहेको हुन्छ, but then when you have to perform त्यहाँ त प्रब्लम देख्न थालिहाल्छ।
राइट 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 हो। सो इन अ वे यो रनर्स कम्युनिटी नै भनौँ न, मा पनि अब यो नयाँ आइडियोलोजीहरू आइरहेको छ कि लाइक स्ट्रेङ्थ ट्रेनिङको इम्पोर्टेन्सहरू, अनि त्यसपछि यो सबै प्रोग्रामिङको कुरा पनि कस्तो इम्पोर्टेन्ट मलाई लाग्छ कि हामीले पहिला चाहिँ कस्तो बिलिफ थियो भनेपछि like Bruce Lee kind of, it's all in your mind, गर खालि जति सक्छ, every single day max out kind of philosophy हामी त्यसरी सोच्थ्यौँ।
Yeah, definitely.
अनि the come to think about it, even ब्रुसलीको workout programme छ कि it's not like he does त्यो जुन बच्चामा के के कथा सुनेको थियो कि त्यसले त ब्रुसलीले त चामल धोएको पानी खाएर खतरा हुन्छ, त्यसले त केही पनि खाँदैन, उसको पावर नै त्यही हो टाइपको। अनि त्यसपछि कहाँबाट एउटा मैले देखेँ कि ब्रुसलीको ऊ त ब्रो त पुरा प्रोटिन यति ग्राम अनि त्यस्तो पुरा डायल्ड इन रहेछ, वर्कआउटहरू पनि बारबेल कर्लहरू के के गरेर। So my childhood was a lie जहाँ चाहिँ हुन्छ नि ब्रुसली भनेको त पुसअप र पुलअप गरेर मात्र खतरा बडी बनाएको टाइपको होइन रहेछ type. So every single person जसले केही अचिभ गरेको छ, सम सर्ट अफ प्लानिङ त हुन्छ होला। Even like David Goggins, somebody who जसले चाहिँ एकदम माइन्डको कुरा गर्छ अनि उसले it's all about pushing, some sort of programming त हुन्छ होला नि उसकोमा पनि।
Definitely. I think programming, again, what are you doing भन्ने केसमा होइन, जस्तो डेभिड गगिन्ससँग हामीले सबैलाई कम्पेयर गर्न मिल्दै मिल्दैन। अनि again, some people are built a bit different, they push things to a certain different extent, तर त्यो गर्न जरुरी छ कि छैन भन्ने क्वेसन हो, right?
Yeah, exactly.
सबैलाई जरुरी छैन।
Yeah.
Everyone does not need to wake up at 4 o'clock in the morning and go running first thing in the morning, त्यो जरुरी नै छैन।
One of the things यतिखेर त्यो UFC हेर्नुहुन्छ, So I think net डियासको fight कि कसको बेलामा, so he was training with David गगिन्ससँग कसले ट्रेन गरिरहेको थियो अस्ति रिसेन्टली फाइटतिर?
Yeah.
David Goggins was the coach. थाहा छ, याद छ तिमीलाई डेभिड गगिन्सले कसलाई ट्रेन गरिरहेको छ मन है? सो he was training को, कस्तो बिर्सेँ मैले हो, निक डियाज हेर त एकचोटि कसले। सो अनि त्यतिखेर ए टोनी फर्ग्युसनलाई Train गरेर आएको थियो।
Okay.
अनि एकदम insane like David Goggins mentality टाइपको push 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 push. So everybody was like, that's not how you train MMA athlete, recovery चाहिन्छ, लाइक किन त्यत्रो हुन्छ नि इन्सेन अमाउन्ट अफ कार्डियोहरूमा चाहिँ किन गरेर आएको। अनि त्यसपछि but then that's David Goggins, is basically like recovery सिकभरी भन्दा पनि उसको लागि त लाइक my mentally कतिको पुस गर्छ। I don't think Tony Ferguson is the right guy जसलाई चाहिँ मेन्टल ट्रेनिङ सिकाउनलाई जरुरत छ। That guy is already उसको ब्रेन फोर्टिफाइड छ होइन, उसले त इन्सेन अमाउन्ट अफ त्यो हुन्छ नि पिटाइ खान सक्ने अन्त सहन सक्ने काइन्ड अफ मान्छे हो। सो At टाइम्सहरू यो भन्न खोजेको, as much as go hard or go home philosophy काम लाग्छ, तर at the same time you have to be हल्का scientific, you have to look into अरू डिफ्रेन्ट रिकभरी ठाउँमा छ कि छैन, मैले ट्रेनिङ त्यसरी मिलाइरहेको छु कि छैन, and not just about like every single day like dread नगरेसम्म go all out फिलोसफीले पनि काम गर्दैन।
Yeah, definitely. Yeah. And definitely, totally agree to this. पहिला साइन्स थिएन, अहिले साइन्स छ, सो त्यसलाई युज गरौँ भन्ने मात्रै हो जस्तो लाग्छ मलाई, होइन? सो अहिले प्रोग्रामिङको साइन्स छ, अनि त्यसपछि let's for example progressive ओभरलोडको idea छ, अनि त्यसमा रिकभरी कस्तो हुनुपर्छ भन्ने आइडिया छ। त्यो सबै कुराहरूको आइडिया भइराख्दाखेरि चाहिँ they should use it. अनि अगेन सस्टेनेबिलिटीको हिसाबले पनि हेर्नु पऱ्यो कि जस्तो हामीले बडीलाई पुस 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 गऱ्यो, let it breathe, push push push, let it breathe, त्यो साइकल्सहरू त चल्छ नि त। सो एभ्रिथिङको साइकलमा हामीले चलाउन सक्यो भने डेफिनेटली सस्टेनेबली बिल्ड हुन्छ अनि अझै फास्ट बिल्ड हुन्छ जस्तो लाग्छ कि मलाई। अगेन त्यो रनिङकै इक्जाम्पलमा जाउँ न, रनिङको इक्जाम्पलमा जुन त्यो फाउन्डेसनल वर्कमा जति टाइम स्पेन्ड गऱ्यो नि, माथि जति ठुलो बेस भयो त्यति ठुलो बिल्डिङ बनाउन खोजे जस्तै, त्यही भएर चाहिँ त्यो बेसहरू चाहिँ एकदमै स्ट्रङ चाहिन्छ जस्तो लाग्छ।
हो।
And then definitely pushing every day full on is not recommended. त्यो I don't think someone can come and say कि until unless you're के भन्छ डेभिड गगिन्स टाइप कि म 10 वर्षदेखि यही काम गरेर I push myself to the limit every day 100% भनेर कोही आएर भन्छ भने I don't think that is
Oh yeah. Not recommended पनि। इभन थिङ्स लाइक ट्रेडिङको डेटामा पनि त्यही भन्छ कि like people who trade, long term investors versus day ट्रेडर्सहरूमा अब it might look like day traders like that making lot of money and there might be exceptions, तर अन एन एभरेज हेर्दाखेरि लङ टर्म ट्रेडर्सहरूले they are making more than the day traders, किनभने they are winning, they are also losing, अनि एभरेज आउट गर्दाखेरि त्यो एभरेज चाहिँ त्यतिको ग्रोथ हुँदैन compare to somebody who is doing like अलि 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 अनि every single day put out गरेर आएको छ।
Yeah, definitely. Yeah, definitely. I think मार्कर्सहरू हेर्न, जस्तो ट्रेडिङमा जस्तै मार्कर्स हेर्न इम्पोर्टेन्ट छ नि, त्यस्तै यहाँ पनि मार्कर्स हेर्न इम्पोर्टेन्ट छ जस्तो लाग्छ। सो अर्को मार्कर भनेको resting heart rate, right? Resting heart rate has to be good. Like if you like resting heart rate 65देखि माथि गइरहेछ भने मलाई त ठिक हो जस्तो लाग्दैन। अघि त मेरो पर्सपेक्टिभ हो। अनि then Ironman training गर्दाखेरि त्यो धेरै नै तल आइसकेको थियो मेरो। अनि त्यसपछि त्यो मार्कर्सहरू चाहिँ डेफिनेटली हेर्नुपर्छ रादर देन चाहिँ ट्रेनिङ फिलोसफी। अगेन चाहिँ जस्तो like let's say for example we wake up and then we के अरे set to take a dump होइन, त्यो डम्पको जुन क्वालिटी छ त्यसले पनि बडीमा के भइरहेछ भनेर भन्छ कि त्यो पनि एउटा।
Do you check?
Yeah, I have a very के भन्छ, I watch it every time.
Okay.
I watch it every time.
Nice.
किन?
First view of the day.
No, I mean like, yeah, I mean like what time? No, but then के भन्छ, I think त्यो चाहिँ अब वाचहरू छ, सबै कुराहरू छ होइन, तर I think that is a very clear biomarker if things are going right or not in your body कि होइन। त्यो अफ छ भने त इन्डिकेसन दिइरहेछ नि त, आज अफ छ भने त्यो एल्कोहलको कुरा जस्तै भयो कि।
Oh yes.
अनि चाहिँ आज अफ छ भनेपछि त अफ नै छ नि त। सो त्यो चाहिँ मलाई एकदमै एकदमै इम्पोर्टेन्ट लाग्छ। So body has given a way to understand it, so why not?